Guys, welcome to our YouTube channel होइन। फर्स्ट अफ अल चाहिँ सबैजनाले मलाई ह्याप्पी बर्थडे रोशना भनिदिनु होला। गाइज, आज चाहिँ मेरो बर्थडे हो हाम्रो होइन। सो हामी चाहिँ मन्दिरको लागि जाँदैछौँ होइन। बिहान बिहान यस्तो पसिना आएछ कि बिहान बिहान यति बिहान बिहान रेडी भएर यति यति मेकअप गरेर होइन।
बिहान बिहान पसिना आएछ।
नानी सुतिरहेको छु नि त, अघि नै नानीलाई खुवाएर फेरि सुताएर अनि बच्चाहरू हेरेर नि जानु पऱ्यो। सो यतिखेर हुँदैछ, कति बज्यो, भर्खर 6:30 हुँदै रहेछ। सो हामी चाहिँ कहाँ जाँदैछौँ, हाम्रो हेटौँडाको भुटन देवी मन्दिर। सबैजनाले मलाई ह्याप्पी बर्थडे लेखिदिनु अनि ह्याप्पी बर्थडे गिफ्ट चाहिँ सबैजनाले एउटा एउटा सब्सक्राइब गरिदिनु है मलाई। त्यस्तै छ अरू भनेको। अनि म अलिकति सन्चो पनि छुइनँ, घाँटी दुखिरहेछ, खोकी लागिरहेछ। सो गाइज, अब हामी लाग्यौँ मन्दिरतर्फ। किप वाचिङ, सबै भिडियोहरू हेर्नु होला लास्टसम्म। Thank you.
ए बाँदर हो त्यहाँ, लड्डु छ भने त्यहाँनिर बाँदर लड्डु छ भने त्यहाँनिर उसलाई यो पोल्ला है, यो धुपले फेरि। यहाँ फुल छ त। तल त्यसरी। ज्ञानी हुनु है, रिसाउनु कति रिसाउनु रिसाउनु, कम रिसाउनु, कम बोल्नु, कम चिच्याउनु, सबै कुरा कम कम हुनु, ज्ञान चाहिँ धेरै हुनु।
यो कस्तो खालको आशीर्वाद,
ल
ल
के भन्नु यसलाई, पैसा हिजै दिइसकेँ मैले 5000।
आशीर्वाद सुन्नुभयो मेरो गाइस। 5000 होइन, 5 रुपियाँ हो। अब चाहिँ पूजा सकियो होइन मूल ठाउँको।
उतापट्टि
अब हामी चाहिँ यता यता डुल्छौँ, त्यति नै हो साथीहरू, त्यस्तो स्पेसल केही पनि छैन। हल्का बिरामी भएको छु है, यस्तै। अब यो चाहिँ हाम्रो भुटन देवी मन्दिर हो नि त गाइस।
यताबाट जाउँ।
कताबाट, यतैबाट निस्क्यौँ। सो यही हो है। अब भित्रको चाहिँ म देखाउँदिनँ किनकि अलि गाह्रै छ, फोटो खिच्ने एलाउड छ तर नदेखाउँ होइन। ल
यिनीहरूलाई
सो गाइज, हाम्रो चाहिँ पूजा सकिसकेको छ। अनि हामीलाई चाहिँ आज बाँदरले आतङ्क मचाएर गाइज होइन, भिडियो पनि आतङ्कै भइगयो, डरले मोबाइल निकाल्न सकिनँ मैले। जहाँ हेऱ्यो त्यहीँ रोशनको मिज्जू देखेर हैरान भयो मलाई त है। अनि यस्तै हो, यो चाहिँ हाम्रो भुटन देवी मन्दिर। हजुरहरूले जहाँबाट भिडियो हेर्दै हुनुहुन्छ दर्शन गर्नु होला। के भन्नुभयो? पढ्नुमा आउँछु। रोशनले चाहिँ त्यहाँनिर टक्क लाएर उ गर्दै हुनुहुँदैछ। ठ्याक्क हजुरको त्यो बत्ती देखाएर म आएको झन् कुद्दै, त्यो ठ्याक्क बलेको देखेर त्यहीँ अड्डाइ नै हुन्छ।
राखिदिन्छु। कता राखौँ? त्यहाँ
अनि सो अब यस्तै नै हो, अब घरमा गएर बर्थडेको भ्लगहरू एड गर्छु, हेर्नु होला। सानोतिनो छ।
आज पार्टी पनि छैन।
त्यति ठुलो त छैन पार्टी पनि भन्नाले सानोतिनो भनौँ न, आफ्नो फ्यामिलीहरू गेट टुगेदरिङ गरेर अनि गेट टुगेदरमा टक्क लाएर होइन खाने आफ्नै फ्यामिली हो, अरू केही पनि छैन। लौ न त भनेर यहाँ न पसिनाको बाफ्रे यस्तो भइरह हालत।
ठिकै छ। अब हामी चाहिँ अफ गऱ्यौँ है, फेरि बाँदरले मोबाइलै खसेर लैजाला भने कसको
यता देखाउनु न तपाईँको मिर्चीहरू पनि देखाउनु कस्तो तिर्छ यस्तरी नै भने यहाँ केही पनि छैन, सबै बाँदरले लगेको।
भइरहेको त। लड्डु लिएर आएको, न भगवान्लाई चढाउनु पाइयो न लैजान पाइयो।
Bye bye guys.
Bye bye.
मैले सो गाइज, हिजो तरकारी किन्न गएको भ्लग पछि के के किने त्यो त मैले हाल्नै बिर्सेछु। यस्तै हुँदो रहेछ कि त तरकारी किन्ने ठाउँमा गएपछि बार्गेनिङ गऱ्यौँ। यहाँनिर चाहिँ हाम्रो होइन रोशन लामिछाने के अरे तपाईँ Safe, उहाँ सेफले चाहिँ पनिरका डल्ला काट्दै हुनुहुन्छ।
Safe safe. म सेफ छैन है, म सेफ छैन, म सेफ छैन है, म सेफ छैन,
पनिरका के काट्दै हुनुहुन्छ?
प्रोफेसनल
म सेफ छैन भने।
उहाँ चाहिँ प्रोफेसनल सेफ हो साथीहरू होइन। उहाँले पनिरको डल्ला काट्दै हुनुहुन्छ। डल्लाको सेप चाहिँ कस्तो बनाउनु भएको छ भन्दाखेरि यस्तो बनाउनु भएको छ, यस्तो। हामी चाहिँ प्योर भेज हो नि त, सो त्यही भएर हामी चाहिँ पनिर खान्छौँ गाइस, पनिर। ल हेर्नु यहाँनिर पनिर देखिहाल्नुभयो।
पनिर पनिर
सेफको काम भनेका पनिरका डल्ला काट्ने छ, किन भन्दाखेरि हामीहरू डल्ला खाइँदैन। के कसो सेफको अनुहार हेर्न सक्नुहुन्छ। सेफले त यहाँ टाउकोमा टोपी लगाएको खै त नि, टोपी पनि लाउनुपर्छ। अनि गाइज हाम्रो होइन, यहाँनिर अचारको लागि यहाँ के छ, धनियाँ, अनि यहाँनिर बन्दा, यहाँ तल चाहिँ मुला गाजर छ होइन सर्लक्क लाएर। अनि यहाँनिर चाहिँ काउली टक्क लाएर काउली काटेका ठुला ठुला थुङ्गा। यहाँनिर टमाटर रेडी हुँदैछ। यो रह्यो पुलाउको चामल। अनि उहाँ हुनुहुन्छ पुलाउ खाने मान्छे साथीहरू।
तिमी त उठै छैन है।
अनि साथीहरू होइन, अनि उहाँलाई टक्क देख्नुभयो।
म अलिअलि खान्छु।
अनि रोशना त छँदैछ होइन, हजुरहरूको रोशना भनेको रसिली हँसिली सधैँभरि। यो चाहिँ मेरै बर्थडेको पार्टी हो साथीहरू, सबैजनाले कमेन्टमा ह्याप्पी बर्थडे लेखिदिनु होइन। उहाँले मलाई बर्थडे गिफ्ट केही पनि दिनु भएन साथीहरू।
अब यत्रो मैले काम गर्नु यो नै तिम्रो बर्थडे गिफ्ट हो।
त्यस्तो हुन्छ, त्यस्तोले पर्छ साथीहरू।
म साथमा बस्नु नै तिम्रो बर्थडे गिफ्ट हो।
मलाई रोशनले बर्थडे ल्याउनु भएको छ, त्यसको लागि तपाईँहरूले बर्थडे गिफ्ट ल्याउनु भएको छ, त्यसको लागि तपाईँहरूले फुल भिडियो हेर्नुपर्ने हुन्छ होइन। के ल्याउनु भएको छ उहाँलाई थाहा हुन्छ, बर्थडे गिफ्ट ल्याएर हिँड्छ भने थाहा छ मलाई। फेरि बर्थडे गिफ्ट चाहिँ होइन साथीहरू अहिले भन्छु होइन।
एक प्याकेट पाउन ल्याइदिन्छु।
अनि यहाँनिर हाम्रो राजमाको लागि चाहिँ रेडी हुँदैछ साथीहरू होइन। राजमा, यो चाहिँ राजमा हो साथीहरू, टक्क लाएर राजमा पनि हामी अलिक पर सारिदिउँ त। यो राजमाको ग्रेभी चाहिँ हामीले पनिरसम्म गर्छौँ। ए सर अहिले चाहिँ म समात्न पर्फेक्ट भइसकेको रहेछु। राजमा खाने मान्छे। अनि त्यसपछिबाट लाएर साथीहरू ए यति परिहाल्छ नि।
राजमा खाने मान्छे यो घर पुग्दैन, यो चाहिन्छ पनि हो।
अनि यो चाहिन्छ सबै। अनि त्यो लाएर काटिएको छ। अनि मलाई बर्थडे गिफ्ट चाहिन्छ, मेरो लागि बर्थडे गिफ्ट के हो रे?
तिमीलाई अहिले नेपाल सरकारले मान्यता प्राप्त बनाइदिएछ, एकदम पारित भएकै छ, अर्को ल्याउन मिल्ने होला।
यस्तो हुन्छ साथीहरू, यस्तो हुन्छ, यस्तो हुन्छ कि हुँदैन भन्नु, यस्तो भन्न पाइँदैन।
अरू
नेपाल सरकारले के पारित गरेछ भन्न खोजेको चाहिँ अब चाहिँ दुईवटा बुढी पनि बिहे गर्न पाउने भनेर नियम पारित गरेछ। त्यस्तो नियम चाहिँ खारेज गर सरकार, खारेज गर, तँलाई खबरदार छ कसले बनायो।
होला भोलि तिमीलाई फेरि
अनि यहाँनिर हाम्रो ओमराज होइन, सदाबार सबैको रसिली चुसिली हँसीले
होइन होइन
ओमराज, हाम्रो ओमराज होइन। अनि साथीहरू होइन, ऊ चाहिँ एक नम्बरको ठगमारा भइसकेको छ,
होइन, हेरिरहेको छु यार म।
कामै गर्दैन ओमले होइन।
हेरेर बसिरहेको छु यार।
उसले भनेको हेर्ने मात्र हो कि, काम भनेको केही पनि गर्दैन होइन। अनि उहाँ भनेको चाहिँ एकदम होइन, राजमा एकचोटि पखालेको छ भने पनि अर्कोचोटि पनि छानी छानी पखाल्ने पर्नुहुन्छ। उहाँलाई चाहिँ अब एकदम उहाँले एकदम सफा सुग्घर गर्नुहुन्छ। मैले चाडचाड गर्छु नि त, त्यही भएर मम्मीलाई चित्त बुझ्दैन होइन। अब म यसो देखाउन गइरहेको छु, उता मेरो सानो छोरी के गरिरहेको। यहाँ चाहिँ मेरो छोरी बसिरहेछिन् साथीहरू होइन। यहाँ त्यही माला खोइ माला, ऐ पुकु बुबु खै बुबु, बुबु मात्र भने हेर्ने, त्यही पनि उसलाई अलिअलि 2 3 4 चम्चा खाएपछि ऊ अब यत्तिकै हो दिनभरि।
अनि यहाँ चाहिँ हाम्रो मम्मी दिउँसै निन्द्रा लास्टरी बस्दै हुनुहुन्छ, कपाल पनि झिक्रीको भएको छ होइन साथीहरू। उहाँ चाहिँ मेरो सासु मम्मी हो। धेरैजना सासु मम्मी खोइ सासु मम्मी भन्नु बेहुली भन्न थाल्नुभयो फेरि। अनि यहाँनिर मम्मी नातिनी हेर्दै हुनुहुन्छ होइन। हामी चाहिँ यताउति लासाक लुसुक गर्दैछौँ, खेल्दैछिन्। ऊ चाहिँ अब मोतीको माला छिन्, अब यिनले केही गर्ने होइन, एकछिनमा एक चम्चा खान्छन् रोई कराई गरेर, अनि फेरि खेलेर बस्छन्। यिनको काम भनेको सुत्ने उठ्ने खाने खेल्ने। पुकु यता हेर, यता हेर, गरिदेऊ, हाई गरिदेऊ, टाटा गरिदेऊ, टाटा। खै यता यता टाटा, यता हेरेर टाटा टाटा टाटा। के गर्नु ल ल्याउन।
यो निफन देऊ न पिल छोप।
काम कतिको गरिरहेछ
अहिले म टक्क कपडा सपडा लगाएर राम्रो भएपछि मात्रै देखाउ।
अहिले पनि राम्रै हुनुभएको त।
अन्त छ अझै राम्रो।
ए ममबर्डको डाइपर त अब देखाइदिनु पऱ्यो होला होइन। मेरो चाहिँ सदाबहार फेभरेट ममबर्ड डाइपर होइन साथीहरू। मेरो जहाँ जान्छु ममबर्डको डाइपर हुन्छ।
त्यसमा ऐना हेर न एकछिन।
आहा म त देखाउँदिनँ होइन, म यति मात्र देखाउँछु साथीहरू। मम्मीले यहाँ मेरो अलिकति लुगा घटबड अलिक घटेको छु अनि अलिकति हङ्लो भएको छु, त्यही भन्दै हुनुहुन्छ, कुरो बुझ्नु मिलाएर।
पोको पिओ पिपिओ।
यो चाहिँ भर्खर आएर साथीहरू टमाटर छुँदैछ है। यो चाहिँ भर्खर आएकी छ, टमाटर छुँदैछ यसले चाहिँ। अर्थ भनेको काम केही गर्दिनँ।
तिमीले त्यही त छोड्छ के को
यो आलु पनि यसले काटे हो गाइज होइन। यसको आज कलेज थियो अरे, अनि त्यही भएर भर्खर आइपुगेको चाहिँ छोरीहरूको सानी यही हो साथीहरू। देख्नुभयो कि भएन अनुहारमा यस्तो छ नाकहरू, नाक यसको बेची भएन है साथीहरू।
दियो भएन भन्नु।
अनि त्यसपछिबाट अब मेरो चाहिँ बिहे भइसक्यो, दुईवटा नानी पनि छ भन्नै पर्दैन होइन।
ए ल त मैले पनि भन्नु बाँकी फेरि।
अनि तपाईँको
यहाँ चाहिँ मेरो त अब हुन बाँकी छ, भर्खर 16 वर्ष।
अनि उहाँको त भर्खर 16 वर्ष, अब कुरा छोडिदिनु, के कुरा गर्नु होइन। सो यता हाम्रो चाहिँ रेडी भइसकेको छ पनिर। अनि यता आमा कत्रो कुकर नभन्नु होला, यहाँ चाहिँ हाम्रो अब यही बेला सिठी लाग्यो, अब फ्यामिलीले खानुपर्ने कुकर हो नि त। सो यहाँ पनिर फेरि अर्को फ्राई हुँदैछ, अर्को लट होइन पाक्दैछ। यहाँ बट्टाबट्टी धोइएको छ।
ए रोशन, यो के यो पनि चाहिन्छ होला नि त।
के साइन्छ सुकमेल बाख्ना हुन्छ।
यहाँ छ यो छ है, यहाँ भयो मोबाइलमा।
ल ल ल त्यहीँ राख्दैन।
ए खोर्सानी भयो ल यहाँ है। ओहो ल पकाउनु बसेको छ भट्टे चुलोमा।
भान्से यति राम्रो भएपछि कति मिठो हुन्छ होला यहाँ।
अब हेरौँ न अहिले गरेर। ल यहाँ बन्दैछ, यहाँ अचार भयो, यो भयो, यो भयो। अब यहाँ काउली, अनि यही हो, दुईवटा गरेर काउली यति हो।
सब मैले देखाइसकेँ, मलाई देखाउनु न मलाई यहाँ। हो मेरो बर्थडे गिफ्ट के हो अरे?
ए कुन तिम्रो बर्थडे गिफ्ट छ?
मेरो बर्थडे गिफ्ट
ठुलै छ, मैले सोचेको छु पहन।
कहिले पनि तपाईँले त्यो उ गरेको
म 2-3 वर्ष लाएर तिमीलाई ठुलै बर्थडे गिफ्ट दिन्छु कि।
हो?
2-3 वर्ष लाएर
2-3 वर्ष लाएर ठुलै गिफ्ट दिन्छु।
के भएर नपड्काउ न। हट, तिमी पनि के हो, मान्छे रुमकै मान्छे भगाउने काम गर्छौ तिमी त।
आलु लिएर आलु त्यो आलु
ल ल लड्डु आसुन, ए लड्डु लसुन अचार छैन के अरे यसमा?
लद्दुवा आसुन।
त्यही हो कि त्यही अहिले हो लदुवा।
त्यही भनेकै त्यही हो। अझ त जसले पनि भनिहाल्छ नि।
लसुन हाम्रोमा चल्दैन आज।
लदुवा मात्रै हो भन न।
लदुवा मात्रै हो। यहाँ चाहिँ के पाकिरहेछ भन्दाखेरि काउली आलु पाक्ने तर्खरमा छ।
असुन ल ल ल गर गर।
अनि त्यसपछिबाट होइन साथीहरू, मेरो चाहिँ किन मैले यो पार्टी गर्नलाई भनिदिनु न, मलाई देखाउनु भए मलाई काँडे होला कि
बर्थडे को छ, तिमी त देखिरहेको छौ।
अब आएछ।
हो।
छ आज काली कस्तो, त्यही त राम्रो आएको छ कि काली राम्रो
राम्रो है भ्लगको लागि राम्रो देखिदिनु, जहिले मेरो काँडेर पानी निकाल्ने हुन्छ कि हो।
ल।
अनि यहाँ टक्क लाएर पाक्दैछ होइन स्पेसल। अनि हाम्रो चलन भनेको चाहिँ होइन, जहाँ जसको बर्थडे छ त्यहाँ गरङ लाएर कुद्ने खल्ला के सबै। अब मानव मेरो बर्थडे भयो भने सबैजना हाम्रो परिवारहरू यहाँ भेला हुने। मानव यसलाई देखाउनु त, यो चाहिँ सिङ्गल हो है, साँच्चै म सिङ्गल हो है भनिरहनु जति बेला पनि के देखाइदिएँ
सिङ्गर ए सिङ्गल भने
सिङ्गल। अनि यसको बर्थडे भयो भने यसको घरमा पुग्ने गलङ लङ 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 लाल, उसको बर्थडे भयो भने उसको घरमा पुग्ने खलङ लङ लाल।
ओमराजको बर्थडेमा ओमराजकै घर।
उतापट्टि सुड्डी टिम पनि देखाएर आइदिनु त एकचोटि।
अहिले तिमी जाऊ त्यो चाहिँ।
यता तपाईँलाई लाल लागेको अवस्था केही छैन।
ल ल ल कस्तो हाल न हाल, त्यहाँ अहिले डढ्ला। ए तिमी पनि।
डर्दैन, मिठो पकाउँछु नि म, त्यसमा डर्नु।
ल ल
आफू जस्तै बनाउनु लाग्ने रे क्या भिनाजु।
म कस्तो छु?
कालो कालो ए सरी सरी मोटो।
म जस्तो छु त्यस्तै मिठो बनाउने साथीहरू। बनाएपछि कहिले फाइनल लुक्स हेर्न चाहिँ एकछिन तपाईँहरूले कुर्नै पर्ने हुन्छ होइन। अनि साथीहरू तपाईँ हाम्रोमा चाहिँ सानोतिनो भाँडा पाएन, भाँडा ल्याउन पनि कतिचोटि धाउनु पर्यो,
ओहो, के हो, हेर्दा त खत्रै मिठो होला जस्तो।
तिनचोटि।
तिनचोटि धाउनु पर्यो। ऊ त्यो कराई ल्याउँदा नि भएन, त्यो कराई ल्याउँदा पनि भएन, ऊ त्यो कराई ल्याउँदा नि भएन, लास्टमा चाहियो डेक्ची।
ओहो, अनि मान्छे यत्रो डेक्ची जस्तो छ, मान्छे सरको भाँडा चाहियो नि त।
जे पनि भन्नु मान्छेले त्यस्तो भन्नुहुन्न कि भैया, अलि राम्रै भन्नु। रोशनले माया गर्दो रहेछ भन्ने पार्नु न, रियलमा माया नगरे नि।
अब मैले त गर्छु त भने त तिमीलाई बर्थडे अब मैले एकदम ठुलै गिफ्ट छ कि तिम्रो लागि।
बर्थडे गिफ्ट के चाहिँ मलाई
2-3 वर्ष लागेन गिफ्ट, अब के हो सोच्नु ठुलै रे क्या।
थाहा छैन के ला, केही पनि आजसम्म बिगारेदेखि बर्थडे गिफ्ट भनेको
न यो 1 किलोकै डायमन्ड आउँछ कि?
पाएको रेकर्ड छैन कि। ह्याप्पी बर्थडे बुढी भन्ने त ठुलो कुरो, आज पार्टी गर्न लाएर भोलि चाहिँ सम्झेर भन्नुहुन्छ होला।
हट्ट छिटो हाल त्यहाँ हाल, तिमी अलिक गफ बढी गर्छौ। के के बन्यो?
यो है गरम
ल गरम मसला दियो।
गरम मसला, मान्छे पनि गरम छौँ हामी, मसला पनि गरमै खान्छौँ।
होइन, यो तिमी भान्से भएपछि त मलाई किन सोधिरहनु पर्यो है?
अर्को मसला हाल्नुपर्छ पर्दैन?
यो त यो के दाल में कुछ काला है भने जस्तो भइगयो नि त। यो त मलाई सोध्नु चाहिँ किन पर्यो त?
तपाईँले पनि देखाउनु एकचोटि, उहाँ चाहिँ मेरो बुढा हो, देखाउनु न, तपाईँ देखाउनु न, घुमाउनु नि।
के त यो त मैले सबै मैले गरेर।
उहाँ चाहिँ मेरो बुढा हो।
अनि
अनि तर रोशन मेरो यहाँ क्यामेरा फुटेको भएर अलिकति अघिदेखि ऊ आइरहेको छ, क्यामेरा मिलाइदिनु
छ के छ छ राम्रै आयो। मलाई राम्रोसँग गरिरहेको छु ल।
अनि त्यो निकालिदिनु क्यामेराको प्रोटेक्टर, अर्को पनि भयो।
पर्दैन।
नुन चाहिँ चस्सै होला, फेरि त्यता पनि चस्सै यता पनि चस्सै हो। म त कागती हालिदिएको रेलमा राजमामा।
किन धेरै पिरो भएर?
पिरो काट्नु
भइहाल्छ राजमामा लगाएर।
पिरो काट्छ टमाटरले काट्न त।
ल यो पाक्छ मसला पाक्नु, मसला कसले चाख्दिनँ है, हाम्रो चाखेर पकाउने चलन छैन होइन।
कस्तो हुन्छ भन्ने कुरा हो। चाख्नु लाग्यो क्या, नचाख है अहिले। खै पुलो, खै त पुलो।
बाँकी नै आउँछ पोकोमा
पुलाउ।
यो त्यति पुलाउ त्यो दुईजनाले सक्यो, तिमी एक्लैले सकिन्छ त्यति त।
पुलाउ हाम्रो पोको। म त्यस्तो विधि चाहिँ खाँदिनँ साथीहरू, यति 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 खान्छु।
थाहा थियो मलाई, ज्यान अनुसारको खान्छु भन न।
अनि ज्यान अनुसार त अब खानु पऱ्यो होइन।
ठिक ठिकै। हेर्दै खाउँ खाउँ लागेको छ त रोशना।
पकाएको कसले?
पकाएको त्यो काटेको कसले?
काटेर त मिठो हुन्छ।
भट्टीचुलो बनाइदिए कसले?
ए त्यस्तो कुरा। पानी हालेको कसले भन, त चाहिँ काउली हालेको कसले भन।
काउली हाले कसले? मैले पनि काट्यो नि।
अलिकति हाल्नु पानी, अलिकति पानी हाल्नुपर्छ होइन, मसला सबै त्यता लाग्यो।
मसला नपुग्यो हो कि क्या? टमाटर नपुग्यो हो?
पहेँलो भएको पानी पानी त यहाँको।
हो, उयो टमाटर नपुगिरहेको।
कि पानी हाल्नु हुन्छ?
अँ हुन्छ, त्यो पनि हुन्छ।
पानी आएन त फोटोमा त।
खै
सेतो आइदियो।
तातो पानी हाल्नु नि, तातो पानी चाँडै सकिन्छ।
थोरै एक कचौरो बेसार हालिदेऊ न।
यो रातो खिचेको ए कचौरा ल ल पर्दैन, बेसरी हाल्दा ठिक्क छ।
बेसार एक कचौरो हाल्नु न। ए
आमा
ठिक छ ठिक छ।
पानी पनि यस्तो राम्रो चाहिँ।
अँ थिच न माथि,
अनि ठिकै छैन,
थिच न। हो छोडिदेऊ।
बल्ल ओपन भयो।
आमा
लास्टै तातो होइन, उम्लिया पानी आउँछ नि पोल्ला हेर है।
कति हाल्ने हो? मलाई देखाउनु देखाएन।
कुची त खेलेको
भन्दैछ न।
बुढी आमाले ब्याग नछोडे हेर न तिम्रो त्यो आमाले ब्याग।
आमासँग त आमा ब्याग छोड्नुहुन्न। मैले यसो यसो बसेको
आज मलाई यसलाई मजा आइछ कि भाइजू है।
यहाँ कोतार्दै हिँडेको जम गरेर भनेर।
हो नि, यसो गर्नु रे के, यसो गर्नु रे, खालि यहाँ बसेको भएर दिक्क लागेको छ नि।
कत्रो डेन्जर बाटो आएछ कि यो बाटो, यो बाटो कत्रो डेन्जर आएछ। उतापट्टि साथीहरू पकाउने कार्यक्रम, यतापट्टि बस्ने कार्यक्रम।
सुन यता हेर्दैछु न, यता हेर्छु।
केही काम नगर्ने हाम्रो माइजू, केही पनि नगर्ने, आउने बस्ने।
मलाई भान्जीले बोलाइसकेको छैन आज। मलाई यी नातिनीले मलाई रिसे आज। नातिनी उता
अलिकति अलिकति लुगा चाहिँ मिलाइदिनु भयो है। ओए मोबाइल देखेपछि यस्तै। यहाँ चाहिँ हाम्रो मम्मी चाहिँ अलि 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 आशा आएछ। अघि चाहिँ सास गाह्रो थियो कि भएको, बिरामी भएको थियो, ग्यास्ट्रिकले पेलेर। मम्मी चाहिँ मैले भिडियो खिचिनँ, किन मेरो खिचिनँ भनेर अलि यसो कुर्ता मिलाउँदै हुनुहुन्थ्यो।
होइन, दिदी सधैँ खिच्छ, राम्रो खिच भन्छु म त।
डिङ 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 डिङ।
आया मजाले यहाँ एकदम बसी बिहालो चलिरहेको छ साथीहरू होइन। कसरी बनाएको थियो यसरी।
मेरो सानो मिनी ब्लग।
अनि मेरो यो चाहिँ मिनी भ्लग होइन। अहिले चाहिँ म राम्री भइसकेको छु होइन। अझै यहाँ गालामा पोत्दैछु।
अनि यहाँ टल्किने भइसकेको छैन, अझै अलिकति बाँकी छ।
राम्रो भइसक्यो छैन?
छन् चाहिँ म केही लाउँदिनँ, त्यही पनि अलिकति यहाँ।
हजुर प्याडीको सानो
आमा हजुरहरूकै रसिली के अरे माइजू के अरे थियो अरे
हँसिली
हँसिली रसिली र
अनि अर्को
रसिली
हँसिली।
रसिली हँसिली
हँसिली रसिली त्यति मात्रै हो, राम्रो बढी होइन।
अनि राम्री रोशना। राम्री भन्नु पऱ्यो नि आफूले आफूलाई परेन माइजू?
हो पऱ्यो पऱ्यो।
हँसिली भइसक्यो नि।
आफूले आफूलाई राम्री भन्ने, अरूले भन्नुहोस् किन अब?
अँ।
अरूले भन्नु नि किन भन्नु?
मेरो हँसिली छोरीलाई सबैले माया गरिदिनु होला हजुरहरू।
मै पनि सर्कै भइसकेको त।
खिच्दा खिच्दा के?
खायो।
अँ।
होइन जी, हेर्दा हेर्दा माया गर्छु।
अब त यहाँ जाने र के?
उसलाई चाहिँ म चाहियो ल।
हेर नि त्यहाँ।
माया गर, माया गर, माया गर, चुप चुप।
आ आ
मेरो निन्द्रा ला माइजू, यहाँ निन्द्रा लाग्छ होइन, यहाँ दिदीको माया दिँदैछु।
निन्द्रा लाग्यो, त्यही भएर यहाँ खनखन गरेको।
ल ल, के सिकेको थियो? आम्मा आम्मा आम्मा।
मेरो मिनी भ्लग चाहिँ अल्छी नमानी हेरिदिनु होला भन्नु।
मेरो मिनी भ्लग चाहिँ प्लिज सबैजनाले भ्युज गरिदिनु होला, सबैजना लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला।
अल्छी नमानी।
अल्छी नमानिकन त्यहाँ अल्छी बोलेको बोले गऱ्यो भनेर अल्छी मान्ने होइन, त्यहाँ पछाडि पछाडि जाँदा अझै सरप्राइज छ, त्यही भएर फुल भिडियो हेर्नु होला। Keep watching guys.
ए भान्जा
खै दर्शन छैन गाइजहरू।
सानो आमासँग बसेको भान्जा यहीँ गली छोड्नु भयो, यही हो दर्शन।
आमा खोइ दर्शन गरेको माइजूलाई ठ्याक्कै भिनाजु, ठ्याक्कै भिनाजु।
खै हिजो राति के 11 बजीसम्म उहाँ भजन कीर्तनमा लग्यो।
ए कहिले हो बसेको आनन्दले?
आमामामा
अनि
खोइ बाबा, खोइ बाबा,
बाबा खोइ
मोटा भयो म अहिले मोटा है।
अलि मोटा जस्तै भन्दा त
मेरो आमा अलि फेरि हो।
कति राम्रो देखिएको पुतली पुतली ड्रेस लाएर के हो पार्टीमा हिँडेको हो माइजूको?
माइजूको बर्थडेमा भान्जा आइपुग्नु, अब के चाहियो अब? भान्जा आएपछि के चाहियो अब है? आशा पनि छ।
ठ्याक्कै भिनाजु है दिदी, ठ्याक्कै तपाईँलाई त ठ्याक्कै भिनाजुको याद आयो नि, छोरो हेरे हुन्छ होला।
होइन, म त मान्छे लाग्छ।
अनि कतिको दुःख पाइयो।
दुःख त के पाउनु र, यस्तो खुसीमा आएको होइन।
भनेर बच्चा बोकेर गाह्रो हुन्छ नि।
सर अटोले लिएर आइदियो, टक्क म्यादी चढ्यो, फेरि अटो लिएर आइदियो। योभन्दा सुविधा कहाँ भेटौँ?
ल दिदी आइपुग्नु भयो,
सुविधा छ, अटोको धेरै सुविधा छ।
धेरै सुविधा।
अहिले चिया खाइछन्, पुलाउ रुच्छ।
किन रोजु बेला भएको छैन नि त अघि।
त्यही भएर केही नखाइकन आएको।
चिया नखायो भने रुँदैन हो।
आइया
आमामामामा, मेरो बुढीले पुलाउ पकाएर बर्थडे दिन पनि काम गर्नुपर्ने है तिमीले।
हाल भोलि हाल पऱ्यो त नि, अब के गर्नु, बिस्तारै गर।
यो बर्थडे दिन रिसाउनु है।
कहाँ रिसाउनु, पुलाउ पाक्दैछ, जे पनि मै पकाइरहेको छु, के गर्नु भोलि पर्सि भयो।
ओहो ल छोड त अहिले त्यो गर, म लास्टमा म पनिर चलाउने काम गरिदिन्छु। त्यो त्यति चाहिँ गर न, तिमीलाई हेल्प हुन्छ अलिकति भयो नि। आमामामामा, खतरा आएर न तिमी त।
अब
हाल अझै हाल
केक पनि लिएर आउनु, अनि त्यो बेलुन पनि लिएर आउनु।
हुन्छ
त्यसले बिस्कुट खान्छु भन्दै रहेछ अघि, बिस्कुट पेटिस नदेखाउनु
अझै हाल, अनि मैले देखाइदिएको थिएँ त। ल भयो।
ओमराज, अब ओमराज के ऊ होइन, बिस्कुट होइन।
के खान्छ मैले त आएको
अब हामी बाहिर निस्किन्ला
तपाईँहरूले के खाएको हो? के अरे अब यहाँ पुलाउ खाने है रोशन, बाहिर केही पनि होइन नि, जानु नहुनु नि।
छैन भने
यहाँ पुलाउ पाकिरहेको छ गाइस, ल हेर्नु यहाँ पुलाउ पकाउने स्टाइल हाम्रो यस्तो छ,
एउटा बिस्कुट खान्छु
त्यो म अर्डर दिएर आउँछु कि। अब
अर्डर यस्तो छ। अनि प्लेट त लास्टमा ल्याउँदा पनि हुन्छ, चिसै हुन्छ।
अर्डर त गर्नु पऱ्यो नि त, त्यहाँ उनीहरूले बनाएर गरेर राख्छ।
बाबु यहाँ बस, यो ओमलाई चाहिँ धुन्छ।
ल पुलाउ पाकिसकेको अवस्था, पाक्दैछ,
खाएर जाऊ, भोक लाग्यो त्यहाँ आएको खान्छ म
आमामामा, ल हेर, यो त मान्छे त खत्रै हो त, पकाउनु चाहिँ खत्रै पकाउँदो रहेछ तिमीले।
भयो। मम्मी सिटी लगाइदिनु भयो, सुपी हाल्नु भएन त।
यत्तिकै हो, यत्तिकै सेफ सिक्ने हो।
ए उसले सेफ सिक्नै पर्दैन, सेफ त यहीँ सिक्न आउँछन् है।
सेफ यस्तै हुनुपर्छ
नारायण राधे राधे मामा, मेरो रामा, म सक्दिनँ, म सक्दिनँ, के गर्नु र, के गर्नु र?
यो बर्थडे यो चाहिँ हजुर एउटा सेन्ट हो है, अब विदेशको हो है, नेपाली मान्छेलाई।
आमामामामा के हो सेन्टको डिजाइन पनि।
अनि यो चाहिँ एउटा ल समाउनुहोस्,
धन्यवाद मेरो गुरुआमा, धन्यवाद।
गुरुआमालाई ल्याइदिए, गुरुआमा सेन्टै नहाल्ने परेको त्यही भएर।
ओहो मेरो बा मेरो फेभरेट खुवा,
यो खुवा चाहिँ स्पेसल तिम्रो लागि, अरूले हेर्ने मात्रै।
धन्यवाद
बर्थडेमा आएको छोरीको
धन्यवाद मामाश्री। कता गइसो मामाश्री झन् मेरो दिनबन्धु मामा, खोइ दिनबन्धु मामा।
मामा
पक्नै मामाले एक झलक हानेर आउँछु म।
मेरो दिन मान्छे जस्तो झला बलिरहने सधैँभरि मेरो मामा।
भान्जी
आमा मामा कति खतरा देखिएको, कति खतरा देखिएको मामा, कति खतरा देखिएको मामा। ठ्याक्कै आज त दिन बन्धु मामा, हाँसो त्यस्तै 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 गम्भीरपन मामा।
त्यस्तै लाग्छ भान्जी। हो, तिमीलाई मामा मन पऱ्यो भएर त्यस्तो भएको हो।
हो मामा, हो।
राम्रो
मेरो मामाको माइजू फेरि आज किन यस्तो देखिएको मेरो गुरु?
यस्तै हो, यस्तै हो। ल
मेरो भाइ बुहारी पनि लक्ष्मी जस्तै छिन्।
नामै लक्ष्मी हो माइजूको त।
बत्तीसे लक्ष्मी कति भएकी छिन्।
ल मामा स्वागत छ हजुरलाई।
ल thank you भान्जी, thank you.
ल ल ल गुरु आमा, मेरो सासु मम्मी है, अब मम्मी नै भयो भन्न त है, फेरि सासु मम्मी।
ल
आमा भन्छ र त माया धेरै लाग्छ नि, यसले आमा भनिदिन्छ के, अनि मक्खै पारिदिन्छ, मुसुक्क हाँसेर भुसुक्क पारिदिन्छ। हेर्नु
ल न यत्रो तारिफ नगरिदिन्छु न।
आमा म दिन्छु, पख पख,
ल
हाँसो नै राम्रो छ कालीको।
नफुट्नेवाला दिन्छु ल, ठिक्क फुलाएर दिन्छु।
यति राम्रो राजा जस्तो छोरा पाउने मेरो सासु आमा। ए कृष्ण जस्तो राजा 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 बुढो होइन त।
राजा
अनि राजा जस्तो भएपछि म रानी जस्तो यसै हुन पाउँछु होइन। अनि ल मैले हजुरलाई परिचय गराएँ नि, कस्तो लाग्यो त? हजुरले देख्न पाउनु भएको थिएन, अस्ति घर पूजामा लैजान्छु भनेको थिएँ, त्यसको लागि माफी चाहन्छु है।
अब त मम्मीले बोलाउनुहुन्छ त्यो बेला बोलाएन।
आइया ल हजुरको चिन्ह परिचय भयो है, कस्तो अनुभव भइरहेछ भन्नु न?
छोरी जन्मेला सुत्केरी भएको बेला आएको थिएँ, त्यहाँबाट अहिले हो। मेरो फेभरेट भने चाहिँ खुवा चाहिँ खुवा गायब बनाइसक्यो है यसले।
दुईचोटिमा होइन, राखेको छु, त्यस्तो नभन्नुहोस्, साँच्ची राखेको छु।
आइया जिस्काइदियो अप्सरा। हवस्।
माइजूको ह्याप्पी बर्थडे उचालेको हो? हो खोइ त्यो माइजूलाई दिएको?
हो उसले कति बिर्सिएको छ कि।
मेरो प्यारो दिदी होइन, मलाई बिहे नगर्नुभन्दा अगाडिदेखिबाट माया गरे दिदी मलाई एकदम धेरै। मलाई पहिलोचोटि मेरो घर लाने दिदी, मेरो घरको पूजा थियो होइन, त्यतिखेर मलाई पहिलोचोटि रिक्स लिएर लानु भएको दिदी, कहाँ बिर्सिन्छु र है। अरू त के भन्नु, अब यहाँ बेलुनहरू फुलिरहेछ, सपरिवार भेला भइरहेछ, ठुलबाको कमी छ।
धेरै बेर लाग्दैन नि, एकैछिनमा हुन्छ।
कपाल खोलेको
म लगेर एउटा हालिदिन्छु नि त, अहिले त राख्नै पाइन्छ नि स्पिकर।
छोरा हो यो जेठो, यो कान्छो यो
हो कि होइन तपाईँ?
यस्तो हुन्थ्यो।
सानो थियो होला।
यो दुईवटा छोरा यत्रो हुने बेला छ नि यस्तो हुनुहुन्थ्यो।
हो त, अनि यस्तो बेला देखेँ मैले, अनि कहाँ
यस्तो बेलामा नि होइन नि, यो त बिहे गरेर यो छोराहरू यत्रो भइसकेपछि यो
यो
ए एकदम पुरानो पुरानो, एकदम
होइन बुढी त यो बुढी होइन, अर्कै बुढी हो क्या हो।
एकदम पुरानो पुरानो कुरा चलिरह यहाँ।
तर वास्तवमा सोझो हुनुहुन्थ्यो कि है। साइकल चाहिँ त्यो भो बाईले, त्यो बाईले मान्छे खान खोजे तर कुदाउनु साइकल कुदाउनु थियो बिचरा के गर्नु त्यो जमानामा पनि छोराहरूले जुत्ता उस्तै, प्यान्ट उस्तै, टी सर्ट उस्तै, कस्तो राम्रो सुहाएको छ कि।
त्यो होइन बाटो अहिलेको जस्तो हो यो। त्यही भएर यो मैले किन राखेको थाहा छ?
त्यो अविस्मरणीय छेड रहेछ कि एउटा है।
यो नातिनीहरूलाई देखाउनु राखेको हो भोलि पर्सि।
तेरो बाउहरू यस्ता थियो भनेर
तेरो बाउहरूलाई यसरी राखेको तिमी यस्तो बेला नि भनेर।
है त्यो जमानामा यस्तो, त्यो जमानामा नि यस्तो हेर त छोरी, आमा हाम्रो ज्वाइँ साहब हेर त, ज्वाइँ साहब यस्तो अवस्था हुनुहुन्छ।
यो कान्छो हो उतापट्टिको, यता
ज्वाइँले बोलाउ न यहाँ।
छोरी नानी उ गर्दै हुनुहुन्छ।
ए
सम्झिने बिर्सिन्छ।
कता त त्यति आमामा,
ड्याडी पहिलाको यस्तो भइसक्यो थियो, अहिले
यिनीहरू फोटो चाहिँ जम्मै यहाँ ल्याएर छ, त्यहाँबाट घर
मैले त यो त राखेँ यो त कहाँ म दिँदै दिँदिनँ, मैले बिहे नहुँदै ल्याएको यो फोटो त,
यो फोटो कहाँको फोटो बोल्छु?
बिहे नहुँदै ल्यायो।
बिहे नहुँदै लिएर राखेको फोटो हो कि।
ल यो चाहिँ हाम्रो रोशनाको लागि केक अब कस्तो छ, मन पराउने हो कि नपराउने हो थाहा छैन। अब यो टक्क लाएर यो यताबाट निकालौँ, अनि यो चाहिँ यताबाट निकालौँ, यहाँबाट निकालौँ, अनि टक्क ल है भयो, एहा ल ए भयो।
निकालिदिउँ।
आज त ओमराजलाई दुईवटा खुसीको खबर छ नि त, एउटा टक्क केक खाने बर्थडे मनाउने, अर्को तिम्रो कम्प्युटर आउँदैछ होइन त। आमा तिम्रो मान्छे त खत्रै हो नि। अनि हाम्रो यो ऊ खोइ त।
दुइटा दुइटा दुइटा।
Happy birthday to you.
ल त्यो अन गर्नुहुन्न कि?
अब टिका लगाइदिने, अब टिका लगाइदिने।
तिमीले कन्याकेटीहरूलाई लगाइदिने अनि बल्ल आमाले लगाइदिने, आमाले लगाएपछि मम्मीले लगाइदिने।
चकचक गर्नु अघि मैले आशीको किन?
त्यो सरले
मलाई त आशीको चकचक गर्नु रे।
खै मेरो सानी, सानोलाई नि लगाइदिनु पर्यो नि।
तँलाई दिने हो, झिकेर लैजा, झिकेर लैजा।
पुगु, ए पुगु।
पैसा।
यो बहिनीलाई लगाइदिनु।
के हो? के हो यो?
यसलाई तिम्रो डाइलग के रे?
के हो? ल यो राख्ने।
धेरै पढ्नु, ज्ञानी हुनु, चकचक नगर्नु, के अरे आशीर्वाद
फ्यान खोल्नु भयो ठुलो।
होइन, बत्ती छ। अब पहिला सबले टिका लगाइदिनु पऱ्यो नि त, टिका। ल, टिका टिका।
मम्मीले लगाइदिएपछि यता बुवा मम्मीले लगाइदिनुहुन्छ, अनि यता बुवा मम्मीले लगाइदिएपछि अनि मामा माइजूको पालो बल्ल आउँछ त्यहाँ अहिले।
ओमराज, तिमी यतापट्टि आएर खिच्नु पर्यो।
झुकझुक।
हो, यसो हो, गुड।
अझै बाँकी रहेछ उसको।
देश विदेशमा कमाएर सधैँ ए छोरीको
यतिको ल।
भनेको नै नमान्नु ल।
पनि छिटो मिलोस्।
भनेको नै नमान्नु।
भनेको नमान्नु, चुकचुक गर्नु भनेर।
छोरी, लुगामा कहाँ पुस्या तिमीले त्यो?
मोतीवाला लुगा हुन्छ है, मोतीवाला लुगा बिग्रिन्छ है।
अरू के छ?
हामीलाई मैले लगाइदिइसकेँ, भइसक्यो कि।
किन, के भयो?
अहिले त अहिले लाउँदै गर्नु नि तपाईँ।
भान्जा सुत्यो हो नानी।
अँ।
नानी सुतिरह्यो हो बाबु।
यो कुरा भयो।
झिकेर लगिहाल्छ।
खै ल यो।
छ भनेर सोचेँ मलाई फेरि कस्तो तिमीलाई चाहिँ मैले छोडेर राखिदियो है, अझ राख्नु
निकाल निकाल।
एकछिन छोरी, एकछिन ल, एकछिन है, एकछिन एकछिन टिका।
यसलाई ल।
खाली हातले टिका लाउनु हुँदैन भन न, मम्मी त बस्दै हुनुहुन्छ।
पर्दैन।
बुवालाई भनेपछि ठुलै दाम आउँदै बाहिर।
बुहारीले चाहिँ दिनु।
बुहारीको कुरै छैन यहाँ, छोरी छोरी।
बुहारीले दिनु, बुहारीले।
हो नि।
त्यो त मैले देखाएँ।
बुवा मम्मीले दिएको लक्की चाप हो त्यो, राम्रोसँग राख्नु।
बुवाले त आशीर्वाद दिने हो।
सर्वस्व यत्रो छोरो दिनुभएको छ, यति ज्ञानी छोरो, हिराको हार दिनुभएको छ, यहाँभन्दा ठुलो के दिनु?
सबै यहाँ मम्मीदेखि लगायत सबै आफ्नो परिवारलाई जहिले पनि आदर सत्कार गर्ने, संस्कार बसाल्ने, फलानाको बुहारी यस्तो होस्, फलानाको यस्तो छोरी यस्तो होस्, कहिले भन्न नपरोस्, भन्न सुन्न नपरोस् है। सधैँ दाहिने र भगवान् दाहिने रहनु होइन, अरूको आश गरेर खान नपरोस्।
आध्यात्मिकमा मन बढ्दै जाओस्।
आध्यात्मिकमा मन बढ्दै जाओस्, त्यही हो है त।
होइन, बत्ती निम्छ, अहिले छोडिदिनु। अब यो बर्थडेको दिन अलिअलि गर्मी त सहनु पऱ्यो।
यो चाहिँ के दिनु यो है?
झुक्क्याउनु पो राख्नु, झुक्क्याउनु पो राख्नु। के त्यसले अनुहार मुख लाउँदै लाउँदैन भने झुक्क्याउनु पो राख्नु भएको रहेछ।
यहाँ छैन, धेरै मिलै दिनु पर्यो।
बुवाले दिएको पैसा राख्नु, छुट्टै राख्नु बाबा, आफ्नो बुवा मम्मीले दिएको।
ए, ससुरासँग पैसा लिन्छ।
हाम्रो त यस्तै हो।
ओ, खोलिदिनु।
ए पख पख, अहिले पख ल।
बल्ल बल्ल।
मम्मीले त मुठै ल्याउनु।
हजुर।
लगाइदिन्छु।
होइन, तिम्रो पछाडि सबैजना उभिएर फोटो खिच्नुपर्छ है, लाइनमा राखेर।
यही गोजीमा राखेर पैसा दिने।
अब छोरीलाई गिफ्ट
यो पो
नारायण प्रभु जय भगवानको कल्याण हुन्, सधैँभरि भगवान् सधैँभरि दाहिना हुन्, सधैँ निरोगी हुनु।
यही ठुलो कुरो हो कि।
ज्वाइँ साहबले भने टुपु टुपु मान्नु, नरिसाउनु। यति ज्ञानी देउता जस्तो सासु ससुरा पाछ्यौ, सधैँ हाँसी खुसी राख्नु। अब उपहार बेसी दक्षिणा धेरै दिनुहुन्न। नारायण।
धन्यवाद। ल।
आज ज्वाइँलाई चाहिँ कसैले लागेन भाइ, छोरीलाई मात्रै लाग्यो है, साँच्ची भनेर लाग्यो।
ल पखाइछु।
ल ज्वाइँ साहबले टिका लगाइदिनु भयो। आमै उपहार।
आशीर्वाद खोइ, आशीर्वादको पर्खाइमा भइसकिन्छ है भान्जी।
ज्वाइँको आशीर्वाद नभए भए तिमी यो ठाउँ पुग्थ्यौ? ठुलो कुरा नगर है मेरो अगाडि फेरि। तिमीलाई
ल ल ल, पैसा लिने चाहिँ हो ज्वाइँ।
त्यो आज त लिने हो ज्वाइँ साहब।
धेरै त हुँदैन, यति मात्रै।
खै 5 रुपियाँ दिए नानी ज्वाइँलाई।
5 रुपियाँ दिनु ज्वाइँलाई।
छाडेरै पो छ त यो त। धेरै जाला कि भन्ने पो छ है यो। झिक झिक।
म यहाँ।
म मात्र रहेछु कि एउटा भेट्टाले 5 वर्ष कटाउनु।
साउन महिनामा कस्तो
रोएर जाएको।
सबभन्दा ठुलो श्रद्धा प्रेम हुने।
तिमीले ढाड खिचिरहेको छौ कि के खिचिरहेको?
होइन, खिचिरह हो।
हजुर।
त्यो हल्ला गर्ने यता पछाडि बसेर हल्ला गर।
छिटो यता आउनु, टिका लगाउनु। किन बसिरहनु भयो?
बुवा देखेन? बुवा खोइ बुवा?
अगाडि अगाडि सर्नु पर्यो।
बुवा बुवा।
पासपोर्ट भेटेको छैन मैले।
चस्मा चाहियो? हुँदैन नि।
लगाइदिन्छ नि, म लगाइदिन्छु।
ओमराज कहाँ गयो?
तिमी खाटमाथि छौ। बेस्ट स्पोट भनेको खाटमाथि छ, यहाँबाट सब देखिन्छ ल।
सिँगान पुलिया जस्तै भयो कि त्यो।
यो सबै मैले दिएँ है यहाँ।
म त खुसी गरेर हेर्छु है ठुलाको त।
ल मेरो भान्जी एकदम धेरै ज्ञानी हुनु है।
के होला, सधैँभरि यस्तै गरी हाँसेको देख्न पाइयोस्।
नाम चल्लो अहिले पनि सबैले चिनेकै छन्। एकदम धेरै ओहो उसलाई देख्न साथै उसँग बसेर फोटो खिच्न पायो भने ओहो भनेर चाहिँ मान्छे चाहिँ एकदम खुसी हुनु क्या, भाग्यमानी सम्झिनु क्या।
अनि यहाँ
यहाँ हातमा अटाएको छैन, यहाँ उता गएर गन्दै गन्छु त, यहाँ टिका लाउँदै गर।
ल भान्जी, त्यो दक्षिणा त दिनु पऱ्यो त।
परेको नि मामाको त झन्। मामाको त भान्जी।
अरू गएन, अरू गएन।
होइन, म त
माइजूको बाँकी।
म जान पाएँ।
त्यो केकको कार्टुन खोइ।
खासै मामासँग।
सबै भइसक्यो।
माइजूको बाँकी।
केक लिनु त म लिएर आउँछु ल। यसलाई लिनु त।
पत्रकार पो बढी भयो त।
मेरो माइजू आशीर्वादको कमी थियो।
मम्मीलाई टिका लगाएर आशिष दिए त। चकचक गर्ने भन्।
हो, त्यही हो, त्यही भएर रहेछ कि चकचक गर्नु, चुपचुप गर्नु।
पहिला तिम्रो लगाइदेऊ।
उहाँ माइजूसँग।
त्यो देऊ न।
म त यहीँ खोल्छु है, यो के गर्छ? कस्तो कौतलता भइसक्यो मलाई।
ए टिका लगाइदिनु, टिका लगाइदिनु रहेछ।
यत्रो यहाँ ऊ आएछ कि? के अरे,
फोटै हो।
छुट्टै।
भान्जी तुरुन्तै खोल्ने हो।
यो त तुरुन्तै हो, यो त सबैलाई थाहा हुनु पर्यो नि त, घर घर गएपछि मैले
ल यो साइड लगा नि त एकछिन।
के मतलब? म त खोलिदिन्छु ल प्लिज। ए दिदी, म खोलिदिन्छु है।
फ्रेमहरू हो कि जस्तो गेस के हो? गेस गर्नु पहिला, गेस गर।
फोटो फ्रेमै हो लाने के? रोशना धेरै मेकअप गर्छु भनेर होइन हो कि?
होइन, तिम्रै फोटो हो यो, 100% तिम्रो फोटो हो।
के छ, मैले त अगाडिपट्टि हेरेँ होइन।
फोटो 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 निक्ल्यो।
मेरो सानो दिदीले त्यहाँ मलाई लु हेर्नु त यहाँ। आहा। धन्यवाद मेरो सानो दिदी, धन्यवाद। म त नि तिमी यहाँ आउँदा दिदी छेउमा। बिहेमा चाहिँ यस्तो हुन्छ, हामी चाहिँ अहिले छोरो पाएको, छोरोले हालत खराब बनाउनु। मेरो सानो दिदी।
त्यो फेरि रातोमा अर्को कस्तो कलर म्याच गरेर।
दिदीको बिहेको फोटो हो कि यो? Thank you so much.
यहाँनिर राख्ने, यहाँनिर अलिक देखेन।
तिम्रो पछाडि हामी सबैजना उभ्यौँ न त एउटा।
फोटो खिच्ने हो?
सानो आऊ छोरो, मेरो छोरो।
यो फोटो उता राख्नु मामा, यो फोटो उता राख्दैछु नि त्यो। यसलाई चाहिँ छोडिदेऊ।
Happy birthday.
ल भयो।
सबैजना केक काट जेरीमा।
ल केक खुवाउनु पर्यो नि त। मम्मी। ल। जुठो पर्छ कि फेरि।
यो केक खाइसकेपछि सबैले झ्याप झ्याप समाउनुपर्छ है छोरी।
हात हातमा दिदी गर्नु। ल अहिले दिदी।
थाहा छ नि तिमीलाई?
हो।
क्या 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 क्या
ए साँच्चै नानीलाई चाहिँ यसो
यहाँ त बाघले ट्याक्कै चरा छोपेर
कति रमाइलो आयो। डर रोशना, हाम्रो डरायो।
सो गाइज, हाम्रो भान्जाको चाहिँ यतिखेर खाने टाइम हुँदैछ। पुकु पुकु लाएर खाँदै हुनुहुन्छ, दिदीले खुवाउँदै हुनुहुन्छ। अनि त्यसपछि अर्की मुइयाको चाहिँ यस्तो छ पाराई। पुकु, ए पुकु, यता हेर्दै यता। पुकुको धमाधम एक्सर्साइज। खोइ यता हेरेको, यता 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 ए। अनि सो गाइज, अब हाम्रो बर्थडे चाहिँ सकिसकेको छ, यति नै हो होइन। अनि हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, कमेन्टमा ह्याप्पी बर्थडे रोशना लेखिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। गिफ्ट चाहिँ मेरो के के थियो देखिहाल्नु भयो, मेरो बुढोले चाहिँ मलाई केही पनि गिफ्ट दिनु भएन गाइज। मेरो भान्जा बाबु चाहिँ हाँसै हुनुहुन्छ मेरो स्वर सुनेर। ओके पुक्क दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे, डान्स गरेको गरे, डान्स गरेको गरे, डान्स गरेको गरे, डान्स गरेको गरे।